नमस्कार। सम्पूर्ण बर्जुवासीहरू र सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो यो मधेसी समुदायमा विवाहमा जुन दहेज प्रथा जुन सदियौँदेखि जुन जड स्थापित गरेको थियो, अहिलेसम्म छँदैछ। हरेक घरमा मानिसहरू एसएलसी, आइए, बिए पढेका छन्, तर जागिर पनि गर्दैछन्। तर बिहे गर्ने बेलामा बेहुला पक्षले चाहिँ शेर जस्तो गर्जन गर्दो रहेछ। मेरो छोरा बिए पास गरेको छ, खरदार सरहको जागिर गर्दैछ, म अब चान्चुने मान्छे परिवारमा गर्दिनँ, आर्थिक बजेट ठुलो हुनुपर्छ भन्ने किसिमको नडराइकन खुलेआम माग गर्दो रहेछ। गरिसके पश्चात अब केटीको बुबाले, बेहुलीपट्टिका गार्जनले सकि नसकी भएको दुई चार कट्ठा जमिन बेची, ऋण काढी अब त्यहाँनिर 15 लाख 20 लाखसम्मको खर्च गराई अब त्यसले चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्छ, बिहे गर्छ वा सम्पूर्ण दाइजोको सामानहरू उपलब्ध गर्छन्। बेहुलाको बुवा जुङ्गामा ताउ हालिरहेको हुन्छ, मैले छोरालाई पढाएँ, जागिर गरेँ, त्यस्तै कम पैसामा कम दहेजमा बिहा गर्नु मेरो अपमान हुनु हो। त यसमा चाहिँ अब नेपाल सरकारले जे कानुन बनाएको छ, त्यहाँ संविधानमा लेखेको छ, तर बर्जु गाउँपालिका, देमानगञ्ज गाउँपालिका, हरनगरा गढी गाउँपालिका, यहाँका सम्पूर्ण नवयुवकहरू, शिक्षितहरू, जो कि अब एक घरमा दुईटा तिनवटा सन्तान छन्, सबै आइए बिए एमए पढेका छ, जो अब वर्तमान समाजका कर्णधारहरू हुन्। मानिस गाउँघरमा पढे लेखेको टनाटन हुन्छ, तर चाहिँ समाज कल्याणको लागि त्यो शिक्षित युवाहरूले बोलिदिँदैन। आफै पनि शिक्षित हो, आफ्नै खानदान आँगनामा बिहा भएको छ भने माग वा दहेजको मागमा चाहिँ अब छरछिमेकीमा अरू अरूले पनि लिएको देख्दा यिनीहरूलाई त यो नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो भने जस्तो लागेर अब सबै शिक्षित युवाहरू चुप भइरहेको हुँदा अब यो एउटा अब कानुन नभए पनि एउटा रीतिरिवाज कानुन जस्तै बन्न थालेको छ। अनि मानिसको छोरी जन्मिँदाखेरि मानिस निराश हुन्छन्, अब के गर्नु कसो गर्नु, एउटा छोरी छँदैछ, त्यसलाई फेरि पढाइ लेखाइ गरेन भने त्यो झन् नराम्रो हुन्छ। त्यसमा चाहिँ अब सम्पूर्ण यो सरकारको दोष मात्रै होइन, आफै आफैमा पनि अब यसको चाहिँ समस्या सबैको समस्या हो, सबै सक्रिय हुनुपर्छ, यसको समाधान गर्नुपर्छन्। म सम्पूर्ण अब शिक्षित वृन्दहरूलाई अब भनिरहेको छु, बुवा आमा हजुरआमा जुन छन् तिनीहरूको विचार र बुद्धिमा परिवर्तन आउँदैन। अब यो क्रान्ति, यो परिवर्तन अब वर्तमान युवा पिँढीले, शिक्षित पिँढीले गर्नु अनिवार्य छ। अनि देश समाज चाहिँ सुध्रिन्छ, समाज सुध्रिएपछि देश बन्छ। सरकारले त विधानमा लेखिदिएकै छ, दहेज लिनु हुँदैन, लियो भने अपराध हुन्छ, गैर के अरे कानुन कारवाही हुन्छ। तर यहाँ मानिसहरू अब जो जति शक्तिशाली छ, जो जति धनी छ, जो जति राजनीतिमा सक्षम छ, उद्योग धन्दा ठुलो छ, त्यसले त 50 लाखभन्दा बढी पनि लिँदो रहेछ, कार लिँदो रहेछ, 5-10 तोला सुन लिँदो रहेछ। अनि यसरी चाहिँ अब यसरी विकृति दिन प्रतिदिन बढ्दै गएको छ। झन् विकसित रूप र संशोधित रूपमा चाहिँ भित्र अन्तरकुन्तरबाट अगाडि बढ्दैछ। यसलाई सरकारदेखि लिएर जनतासम्म सबै एकजुट भयो भने मात्र यो कार्यान्वयन हुन सक्छ, सुधार हुन सक्छ। धन्यवाद।
यो कुरा ठिक गऱ्यो भने ठिक भनिदिनु होला।